सम्पूर्ण धर्ममित्रलाई नमो बुद्धाय टस्टेले नमस्कार टक्राउन चाहन्छु। अनि मैले चाहिँ अलि लामो समयदेखि यहाँहरूसँग यो छेथरको विषयमा चाहिँ म आफूलाई लागेको केही कुराहरू सेयर गर्छु, तपाईँहरू समक्ष भन्छु भन्ने सोचिराखेको थिएँ। तर अब निकै लामो समयदेखि अब समय पनि यताउता भयो, खास यो विषयमा तपाईँहरूलाई यति मैले चाहिँ सेयर गर्नु पाएन र आज तपाईँहरूसँग चाहिँ म आफूलाई लागेको कुरा अलिकति सेयर गरौँ जस्तो लाग्यो। यो पनि कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि अब यताउता यो पिरुङ्गाहरूमा चराहरू चाहिँ अब विशेष गरेर हाम्रो बौद्धतिर, स्वयम्भूतिर, कुनै गुम्बाको छेउछाउतिर पनि मान्छेहरूले यो चरा चुरुङ्गीहरू चाहिँ पिरुङ्गोमा हालेर बेच्नु ल्याएको देख्दाखेरि चाहिँ अनि म आफूलाई लागेको कुरा चाहिँ धर्ममित्रहरूलाई, अब बौद्ध मार्गी साथीहरूलाई चाहिँ अलिकति सेयर गऱ्यो भने या तपाईँहरूलाई सुनायो भने काम लाग्छ कि जस्तो म आफूलाई लागेर चाहिँ अब विशेष गरेर अब त्यो के भन्छ अब सामान्य अज्ञानी प्राणीहरूलाई चाहिँ अब हामीले चाहिँ व्यापारको लागि अब यसरी पिरुङ्गातिर हालेर अब खुला आकाशमा उड्नुपर्ने पक्षीहरू चाहिँ यसरी मान्छेले अब पिँजडामा हालेर ल्याएर बेच्नु आएको देख्दाखेरि कहिलेकाहीँ म आफूलाई अलिक दुःख लागेर कहिलेकाहीँ त उहाँहरूलाई पनि अब विशेष अनुरोधहरू चाहिँ गर्छु, तपाईँहरूले खास गरी यसरी नबेचिदिनु भएको भए हुन्थ्यो। अब जङ्गलमा यसरी स्वतन्त्र ढङ्गले उड्ने पक्षीहरूलाई चाहिँ यसरी ल्याएर चाहिँ नबेचेको भए राम्रो हुन्थ्यो भनेर त भन्छु। अब कहिलेकाहीँ मान्छेलाई फेरि व्यक्तिगत रूपमा किन अब भनिराख्ने भनेर पनि कहिलेकाहीँ चुप लागेर हिँड्छु। त्यसो हुँदा आज चाहिँ अब यो छेथरको विषयमा चाहिँ म आफूलाई लागेको कुरा तपाईँहरूलाई चाहिँ यसो राख्ने अनुमति चाहन्छु। अब तपाईँहरूले कसरी यसलाई चाहिँ हेर्नुहुन्छ। वास्तवमा यो छेथर चाहिँ, छेथर भन्ने शब्दको अर्थ चाहिँ अब छे भनेको चाहिँ आयु, थर भनेको चाहिँ मुक्ति जस्तो छ भनौँ न, थर्पा मुक्ति। अनि अब यसलाई चाहिँ जीवन दान भन्ने शब्दहरू चाहिँ अनुवाद गरेर प्रयोगहरू गरिन्छ, मान्छेहरूले गरेको देख्छु। अब जीवन चाहिँ मुक्त गराइदिने, कसैको जीवन चाहिँ दान दिने, जीवन चाहिँ मृत्युहरूबाट बचाउने कुराहरूलाई हामीले बुझ्नुपर्छ भनौँ न अब विशेष गरेर। त्यसो हुँदा तर अब हाम्रो हिमाली क्षेत्रतिर अलिकति लामो समयदेखि म आफूले नै अलि बाल्यकालदेखि देखेको चाहिँ अब कोही मान्छेहरू दुख बिमार भयो, अलिकति विघ्न बाधाहरू पर्यो, अलि समस्याहरूमा पर्यो भने चाहिँ अनि छेथर छोड्ने चलन चाहिँ रहेछ। अब लामा गुरुहरू ल्याएर आएर केही अब त्यो विधिहरू पढेर प्रक्रियाहरू पुऱ्याएर अनि कुनै मान्छेको नाममा अब उसको आयु लामो होस् भन्ने हिसाबले चाहिँ छेथर छोड्ने चाहिँ चलन छ, त्यो परम्परा। अब विशेष गरेर अब तिब्बत, भुटान, अब नेपालको चाहिँ अब हिमाली क्षेत्र सोलुखुम्बु, मनाङ, मुस्ताङ, नार, चुम, नुब्री अब सबै ठाउँतिर छ भनौँ न हिमाली क्षेत्रतिर। अब इन्डियाको हेर्ने हो भने लद्दाख, सिक्किम, अब अरुणाचल माथि माथि तवाङतिर अब होला, अब सबैतिर छ भनौँ न। अब हामीहरूले अब हिमाली क्षेत्रको बौद्ध मार्गीहरूले चाहिँ अब मैले सानोमा देखेँ भने अब कुनै ठाउँमा चौरी नै छेदर छोड्ने अथवा के भन्छ बोकाहरू यस्तोहरू छेदर छोडेको मैले चाहिँ देखेको छु। अब काहीँ काहीँ परेवाहरू समातेर ल्याएर छेदर छोडेको पनि देखेको छु। अब यसको सन्दर्भमा चाहिँ अब म आफूलाई लाग्ने कुरा तपाईँहरूलाई भन्दाखेरि अब छेथर भनेको चाहिँ खास गरी जीवन दान, जीवन मुक्ति भन्ने चाहिँ अब यसको यो छेथर पठायो भने पुण्य हुन्छ भन्ने सोचाइ चाहिँ अब हामी सबैमा छ। त्यसो हुँदा अघि पनि मैले भने अब यो बिरामीहरू हुँदाखेरि अनि छेथरहरू छोड्ने यस्तो चलन रहेछ। अहिले पछिल्लो समयमा चाहिँ कहीँ अब काटिनु लगेको, मारिनु लगेकोहरू चाहिँ अब निर्वाण प्राप्त जेटर रिम्पोछेको विशेष गरेर अलिकति उहाँको अनुयायीहरूले पहिला जेटर रिम्पोछे स्वयंले पनि उहाँहरूले चाहिँ अब यो काट्नु लगेको, मार्नु लगेको अब यस्तोहरू चाहिँ त्यहाँबाट छुट्याएर अनि छेथरहरू छोड्ने, कहीँ अलिकति तिनीहरू विशेष गरेर राख्ने ठाउँकै व्यवस्था गरेर अनि त्यहाँबाट लगेर त्यहाँ पालिने, अब यस्तो व्यवस्था गर्नुभएको छ। अब यी सबै कुराहरूमा सबैभन्दा उत्तम चाहिँ अब यो काम चाहिँ हो जस्तो मलाई चाहिँ लाग्छ। अब छेथर भनेको चाहिँ अनि खास गरी वास्तविक छेथर चाहिँ अब कहीँ अब माछाहरू मार्नुको लागि राखेको ठाउँमा अथवा कुखुराहरू चाहिँ काट्नुको लागि राखेको ठाउँमा अथवा अब बाख्राहरू भयो भने बाख्रा भन्नाले अब खसी बोकाहरू यिनीहरू काट्नुलाई मार्नुको लागि राखेको ठाउँमा गएर अब हामीले त्यहाँबाट उठाएर उनीहरूको जीवन चाहिँ त्यहाँ मर्नु नदिएर त्यहाँबाट लगेर अब छोडिदियो भने चाहिँ साँच्चीकै छेथर चाहिँ अब त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। एकदम साँच्चीकै छेथर हामीले चाहिँ अब किन जीवन दान दियो नि त उसकोलाई चाहिँ जीवन, अब क्षय भनेको आयु, अघि मैले भने थर भनेको मुक्ति, अब उनीहरूको चाहिँ मृत्युबाट हामीले चाहिँ उनीहरूलाई बचाइदियो नि त, अब मुक्त गराइदियो। अघि पनि मैले भने अब निर्वाण प्राप्त जटा रिम्पोछेज्यूहरूले गर्नुभएको, अब अहिले त्यस्तो त्यस्तो गर्ने अरू पनि केही केही अब सङ्घ संस्थाहरू अरू अब कुनै कुनै समूहहरू व्यक्तिहरू त्यस्तो भएको रहेछ। अब त्यो चाहिँ वास्तविक छेथर हो भन्ने चाहिँ मलाई लाग्छ। अब हामीले गऱ्यो भने नि भविष्यमा पनि अब यदि कसै कोही आफन्तहरू बिरामी भएको छ, कसैलाई कष्टहरू परेको छ भने तपाईँहरूले पनि छेथरहरू छोड्यो भने चाहिँ अनि त्यही साँच्चीकै अब माछाहरू हो भने मारिनु लागेको ठाउँमा, काट्नु राखेको ठाउँमा, अब त्यहाँ त जिउँदै हुन्छ नि त, अब त्यो बाल्टीतिर हालेर राखेको हुन्छ, अब केही न केही पानीमा हालेर राखेकोहरू चाहिँ सबै किनेर चाहिँ अनि एकदम सुरक्षित नदीतिर लगेर अब पोखरीतिर लगेर त्यता छोडिदियो भने चाहिँ अनि त्यो चाहिँ साँच्चीकै छेथर उनीहरूको आयु हामीले मुक्त गराइदिएको चाहिँ हुने भएको रहेछ। अनि अब तपाईँ हामीले चाहिँ अब यो चैतेको वरिपरितिर भनौँ न, बौद्धतिर, अब हाम्रो गुम्बातिर बेच्नु ल्याएको अथवा अब स्वयम्भूको छेउतिर यिनीहरू बेच्नु पिरुङ्गामा ल्याएर हालेको चाहिँ अब सकेसम्म हामीले यिनीहरू चाहिँ नकिनेर उनीहरूलाई हामीले सम्झाइदिएर ए यसरी ल्याएर नआऊ, यसरी नआउनुहोस् तपाईँहरूले चाहिँ अब यो पक्षीहरू यसरी स्वतन्त्र ढङ्गले उडेर बसेको पक्षीहरूलाई समाएर ल्याएर यसरी चाहिँ यहाँ हालेर बेच्दाखेरि राम्रो हुँदैन भनेर हामीले उनीहरूलाई सम्झाएर पठाइदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो। अब यो प्रसङ्गमा यो कुरा किन मैले भनेको भन्दाखेरि अब तपाईँ हामीले चाहिँ उनीहरूबाट चाहिँ किनेर अनि के भन्छ छेतर छोडिदियो भने चाहिँ अब बिचरा उहाँहरूलाई त अब दुई पैसा लाभ हुने, अब व्यापार हुने भएको हुनाले चाहिँ अनि उहाँहरूले फेरि समाउँदै ल्याउँदै यहाँ अनि तपाईँ हामीले चाहिँ किन्दै बेच्न छोड्ने अनि उनीहरूले चाहिँ समाएर ल्याएर अब यो निरन्तर भयो भने अनि सामान्य के भन्छ यो त्यो अज्ञानी पशु, निरीह पशुहरू चाहिँ पक्षीहरू चाहिँ विशेष गरेर पक्षी भनौँ न, अनि ती सानसानो चराहरू चाहिँ समातेर ल्याएर आएर यसरी पिरुङ्गामा हालेर अनि बेचिराख्दा बिहानदेखि बेलुकासम्म उनीहरूलाई ठिकसँगले खानु पाएको हुँदैन, ठिकसँगले पानी पिउनु पाएको हुँदैन। उनीहरूले अब पिरुङ्गामा हालेर राखेको छ एकदम बिहानदेखि बेलुका, अनि आज अब बिक्री भएन भने पनि उनीहरूले चाहिँ फेरि भोलि चाहिँ अब बिक्री भन्नाले कसैले किनेर छोडिदिएन भने अनि रातभरि पनि त्यही पिरुङ्गामा हालेर राख्ने अनि भोलि बिहान फेरि त्यही बोकेर ल्याएर आउने। त्यसो हुँदाखेरि चाहिँ अनि त्यो चाहिँ एकदम त्यो पशु अब सामान्य त्यो पक्षीहरूलाई चाहिँ निरीह पक्षीहरू चाहिँ एकदम दुःखमा परेको, पीडामा परेको, कष्टमा परेको चाहिँ हुने रहेछ, पर्ने रहेछ अब हामीले देख्छौँ। त्यसो हुँदाखेरि मेरो चाहिँ अब हामी सबै बौद्ध मार्गीहरू जसले अब छेतर छोड्नुहुन्छ, जसले छेतरमा विश्वास गर्नुहुन्छ, प्राणीहरूको जीवन दान, प्राणीहरूलाई जीवन दान दियो भने, उन्मुक्ति दिलायो भने पुण्य हुन्छ भन्ने साथीहरूले चाहिँ अनि त्यस्तो व्यापार गर्नु ल्याएर आएको पक्षीहरूभन्दा पनि चाहिँ साँच्चीकै उता मारिनु राखेको, काटिनु राखेको, अब त्यहाँ चाहिँ गएर चाहिँ अनि त्यहाँबाट चाहिँ के भन्छ किनेर ल्याएर आएर आफूले सकेको, आफ्नो क्षमताले सकेको, आफ्नो गच्छे अनुसार भनौँ न, अब किनेर ल्याएर अनि उनीहरूलाई चाहिँ उन्मुक्ति दिलायो भने चाहिँ अनि साँच्चीकै छेथर चाहिँ त्यस्तो हुने भएको छ, त्यो मारिनु राखेको, काटिनु राखेको। अब यहाँ वरिपरितिर अब बौद्धतिर, स्वयम्भूतिर, गुम्बाको छेउछेउतिर बेच्नु ल्याएकोहरू चाहिँ अब हामीले किनेर अनि छेथर छोडिदियो भनेदेखि अनि उनीहरूले निरन्तर फेरि ल्याइराख्ने, बेचिराख्ने भएको हुनाले अनि त्यो सामान्य निरीह प्राणीहरूलाई चाहिँ एकदम कष्ट हुने, पीडा हुने भएको रहेछ। अब उनीहरू तपाईँ हामीले गर्दाखेरि अब बिचरा त्यो अघि पनि भने व्यापार गर्ने साथीहरूले पनि अब किनेर बेच्नु आउने साथीहरूले पनि त दुई पैसा कमाउने आशले अनि अब जब मान्छेमा चाहिँ पैसाको कमाउने आश हुन्छ त्यसपछि चाहिँ अनि अरूहरूप्रति खासै अब चिन्तन मनन सोच नआउने, अब त्यो चराहरूले दुःख पाइराखेको छ, पीडा भइरहेछ भन्ने सोचहरू त्यति नआउने रहेछ। त्यसो हुँदाखेरि अब तपाईँ हामी पनि चाहिँ एउटा कारण जस्तो बन्ने रहेछ भनौँ न। अब तपाईँ हामीले किन्ने भएकोले, तपाईँ हामीले किन्ने भएकोले अनि उहाँहरूले चाहिँ समाएर ल्याएर त्यसरी चाहिँ अनि अब हामीलाई किनाउने अनि हामीबाट छोडाउने त्यस्तो हुने रहेछ। अनि मैले एक ठाउँमा चाहिँ हो तपाईँले यसो नगरिदिएको भए हुन्थ्यो, अब यहाँ कस्तो चरा, सानसानो चराहरू चाहिँ दुःख पाइराखेको छ, यसरी पिरुङ्गातिर यसरी च्यापेर यसरी हालिराखेको बेला राम्रो हुँदैन, यसलाई कोही त अब अलिकति एकदम कमजोर पनि भएछ, यसरी मर्नु सक्छ भन्दा अनि उहाँहरूले मसँग के भन्नुहुन्छ, ल गुरु यसरी छोडिदिनु नि त, यसो हजुरले तपाईँले चाहिँ किनेर छोडिदिनुहोस् त भन्नुभयो। अनि म आफूलाई चाहिँ अब यो मैले किनेर छोडेँ भने फेरि अरू यसरी समाएर लिएर आउँछ भनेर अनि मैले उहाँसँग यसो कुरा गरेँ। अनि मैले चाहिँ अब यो चाहिँ मैले के छोडेन। अनि म आफूलाई यो विषयमा चाहिँ अब तपाईँहरू सबै धर्ममित्रहरूसँग चाहिँ हो म आफूलाई लागेको कुरा सेयर गरौँ, त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ छेथर भन्ने चिज चाहिँ छोड्दाखेरि चाहिँ अनि साँच्चीकै के अरे मार्नु राखेको, काट्नु राखेको, अब आफूले सकेको चाहिँ त्यो चाहे माछा होस्, चाहे कुखुराहरू होस्, चाहे के भन्छ खसी बोकाहरू होस्, चाहे भेडा च्याङ्राहरू होस्, यिनीहरू चाहिँ अनि आफूले सकेको चाहिँ साँच्चीकै मारिनुलाई राखेको, काटिनुलाई राखेकोहरूलाई चाहिँ अनि त्यहाँबाट चाहिँ छोड्नु सक्यो, त्यहाँबाट छोडाउनु सक्यो भने चाहिँ अनि साँच्चीकै छेथर चाहिँ त्यो हुनेछ, साँच्चीकै जीवन दान चाहिँ हामीले चाहिँ त्यो दिएको चाहिँ हुने रहेछ भनेर म आफूलाई लागेको कुरा तपाईँहरूलाई चाहिँ सेयर गरेँ। अनि थप त्यसमाथि चाहिँ अनि सकेसम्म अब तपाईँ हामी चाहिँ साकाहारी भयो भने हिज होलिनेस 17औँ कर्मापा ज्यूले, उगेन थिन्ले दोर्जेज्यूले पनि के भन्नुभएको छ भने अब वास्तविक छेथर चाहिँ तपाईँ साकाहारी हुनुभयो भने चाहिँ अनि वास्तविक छेथर हो है। किनभने अब हामीले गर्दाखेरि प्राणी पशुहरू नमर्ने भयो नि त। अब हामीले चाहिँ एकदम मासु खाइदिने धेरै, अब एउटा गाउँमा अथवा एउटा सहरमा चाहिँ जति मासु खाने मान्छे धेरै भयो त्यति नै प्राणी पशुहरू चाहिँ मारिने भयो नि त। त्यसो हुँदाखेरि अब थुप्रै मान्छेहरू चाहिँ साकाहारी भयो, मासुहरू नखाने भयो भनेदेखि अब प्राणीहरू चाहिँ नमारिने भयो, नकाटिने भयो। त्यसो हुँदाखेरि अब सबैभन्दा उत्तम छेथर, सबैभन्दा उत्तम जीवनदान भनेको चाहिँ तपाईँ हामी साकाहारी हुनु चाहिँ हो रहेछ। एकदम के भन्छ साकाहारी भएर मासु मांस खाइँदैन भने प्राणीहरूको हत्या नहुने भयो। त्यसो हुँदाखेरि अनि कि त अब आफू साकाहारी बनेर या अनि छेथर छोड्नु मन लाग्यो भने पनि अब कसैलाई घरमा विघ्न बाधाहरू भयो, बिरामीहरू भयो हो, अब उसको आयु लामो हुनुको लागि, अब विघ्न बाधाहरूबाट चाहिँ मुक्ति पाउनुको लागि चाहिँ मैले छेथर छोड्नु पर्यो भन्ने भयो भने चाहिँ अनि अब आफ्नो के अरे घर छेउछाउतिर अथवा बौद्ध चैत्यतिर, स्वयम्भूतिर, गुम्बाको छेउछाउतिर बेच्नु ल्याएको चाहिँ ती चराचुरुङ्गीहरूभन्दा पनि अनि साँच्चीकै मारिनु राखेको, काटिनु राखेको, चाहे त्यो माछा होस्, चाहे के भन्छ खसी बोकाहरू होस्, चाहे भेडा च्याङ्राहरू होस्, अब जे जे छ, अब कुखुराहरू होस्, जे भए पनि चाहिँ जे जे चाहिँ अब जुन जुन वस्तुहरू चाहिँ भनौँ न पशुहरू चाहिँ मारिनु राखेको छ, काटिनु राखेको छ, अब उनीहरूको चाहिँ बरु जीवन मैले दान दिनु पर्यो, उनीहरूको जीवन चाहिँ मृत्युको मुखबाट बचाइदिनु पर्यो, मृत्यु हुनुबाट चाहिँ पार लगाइदिनु पर्यो भन्ने भयो भने चाहिँ अनि वास्तविक जीवनदान चाहिँ त्यो हुने रहेछ। अब यो चाहिँ म आफूलाई लागेको कुरा तपाईँ धर्ममित्रहरूसँग चाहिँ मैले सेयर गरेँ। अब यो तपाईँहरूलाई चाहिँ कसैलाई अब यो ठिक लाग्नु पनि सक्छ, अब कसैलाई नलाग्नु पनि सक्छ। अब यो चाहिँ आफ्नो आफ्नो विचार हो। अब मैले चाहिँ त म आफूलाई लागेको कुरा तपाईँहरूलाई चाहिँ अनुरोधसम्म गरेँ। अब फेरि पनि मैले दोहोऱ्याएर भने, तेह्राएर पनि भन्न चाहन्छु कि म आफूलाई पनि लाग्ने हिज होलिनेस कर्मापाज्यूले पनि भन्नुभएको जस्तो चाहिँ अब साँच्चीकै अब हामीले चाहिँ जीवन दान दिने, छेतर दिने, अब प्राणी हिंसा नहोस् भन्ने सोचहरू राख्ने हो भने चाहिँ त अब 100% तपाईँ हामी चाहिँ साकाहारी बनिदिनु पर्ने भएको छ। यदि हामी चाहिँ अनि साकाहारी बन्यौँ भने चाहिँ अब मानिलिउँ एक्जाम्पलको लागि अब एउटा हामी जहाँ बस्छौँ, एउटा अब म बौद्धमा बस्छु अथवा यो काठमाडौँ होलभित्र चाहिँ सम्पूर्ण काठमाडौँभित्र चाहिँ सबै मान्छे यदि साकाहारी भइदियो भन्दा यो भित्र मासु त कसैले बेच्ने छैन, कसैले चाहिँ मासु त बेचिँदैन। मासु नबेचिसकेपछि प्राणीहरू चाहिँ काटिनु पर्दैन, मारिनु पर्दैन। अब यहाँ अहिले मासु खाने मान्छे भएकोले त अब प्राणीहरू काटिने हो, मारिने हो। त्यसो हुँदाखेरि सबैभन्दा उत्तम चाहिँ त अनि साकाहारी बन्नु सक्यो भने चाहिँ राम्रो हुने रहेछ। अब त्यो पनि फेरि अब आफ्नो आफ्नो कहिलेकाहीँ इच्छा हो। अब हामीले बलात् जबरजस्ती कसैमाथि लाद्ने कुराहरू पनि भएन। अब सकेसम्म अनि साकाहारी पनि अब साथीहरू सधैँ नसके तापनि मैले समय समयमा भन्ने गर्छु, कमसेकम महिनामा 4 चोटि, वर्षमा एक महिना है, महिनामा छेसाङ दुईसाङ छेचु न्यर्गा भन्छ नि त हाम्रो अब त्यो दिनहरूमा। छेचु न्यर्गा भनेको चाहिँ अब दुईवटा दशमी र अनि औँसी पूर्णिमामा है, अनि अब हाम्रो यो वैशाख सगादावा के अरे बुद्ध जन्मेको महिना, अब एक महिना चाहिँ वर्षमा एक महिना, महिनामा 4 दिन। अब यो 4 दिन चाहिँ आफू साकाहारी भइदियो भने पनि अनि त्यतिले पनि कहिलेकाहीँ अब प्राणी पशुहरूको चाहिँ रक्षा भएर जानेछ, थोरै मात्रामा पनि रक्षा हुनेछ। उनीहरूको दीर्घायु, उनीहरूको चाहिँ उनीहरू हिंसा हुनुबाट, मारिनु काटिनुबाट बचिने रहेछ। अब सक्यो भने त अनि एकदम सकेसम्म अब साकाहारी भएर बस्यो भने चाहिँ अनि वास्तविक जीवन दान अथवा छेथर चाहिँ त्यो हुने रहेछ। हस्, म आफूलाई लागेको कुरा तपाईँसँग चाहिँ मैले त्यो सेयर गरेँ। तपाईँहरूलाई ठिक लाग्यो भने चाहिँ अब अरू अरू साथीहरूसँग पनि अब यो कुराहरू चाहिँ सेयर गरिदिनु होला। हस्, नमस्कार। བཀྲ་ཤིས་བདེ་ལེགས། भवतु सर्वमङ्गलम्।